हाकिमहरूले भन्छ होइन, 30 किलोमिटर बाटी गरिदेऊ, त्यो हामीलाई गर्न मिलेन। किनभने नि अब यो योजनामा हामीलाई सरले भनेअनुसार 30 करोडसम्मको बजेट पर्ने गरी मात्रै काम गर्ने हो।
30 करोड,
मेरो जानकारी अनुसार होइन।
30 करोड पर्ने गरी यहाँको काम गर्ने भनेपछि अब यति करोड भन्ने चाहिँ छैन, तर अब 30 करोड जति चाहिँ खर्च हुन्छ त्यही भित्र काम गर्ने भन्ने हिसाबको सर्वे हुँदैछ। यो जग्गा कति? 16 रोपनी?
15देखि 25 रोपनी भन्नुभएको थियो सरले।
ए 15देखि 25 रोपनीसम्म।
15 अनिवार्य हुनै पर्यो, त्योभन्दा माथि जति छ।
हजुर। आदरणीय महानुभावहरू, यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नयाँ बस पार्कको अहिले सर्वे हुँदैछ। बस पार्कलाई अहिलेसम्म व्यवस्थित गर्न सकिएको थिएन। बस पार्क सँगसँगै हाट बजार पनि लाग्ने र समयको चापसँगै बसहरू पार्किङ गर्ने ठाउँको अभाव र यो भिरालो जग्गा, त्यो कारणले तर नजिकै घरहरू भएको कारणले यो बस पार्क व्यवस्थित हुन सकेको थिएन। प्रारम्भिक जानकारी अनुसार 30 करोडभित्रको काम गर्ने गरी अहिले सर्वे भइरहेको छ। यो ठाउँ यो बस पार्कको हाट बजार लाग्ने भन्दा नजिकै उत्तरतर्फको यो डाँडोलाई पनि यसलाई समाएर यसलाई अलिकन 20-25 मिटर परसम्म लगेर हाट बजार त्यहाँ राखिने र यतापट्टि जुन नयाँ बस पार्क छ यसलाई यो उकालो यो भिरालो जग्गालाई समाएर यसलाई पिच गर्ने कार्यक्रमको निम्ति यो सर्वे भइरहेको छ। यहाँ विभिन्न व्यक्तिका विभिन्न कुराहरू आइरहेका छन्। यो साइडमा रहेका यी घरहरू यिनलाई पनि अलिकन व्यवस्थित गरेर साइड गर्ने हो भने बस पार्क यहाँ अति राम्रो पनि देखिने। यो सन्धिखर्कको मुटुमै रहेको यो ठाउँ हो। यसलाई व्यवस्थापन गर्ने कामको निम्ति प्रारम्भ भएको छ। यसको तयारीको निम्ति पक्कै पनि यसको सम्पूर्ण बस पार्क तयारी गर्नको निम्ति 2-2.5 वर्ष 3 वर्ष लाग्न सक्छ। हामीले देखिरहेका छौँ अर्घाखाँचीमा झन्डै कति छन् बस अर्घाखाँचीमा?
132, 132 होला।
अर्घाखाँचीमा अहिलेसम्म 132वटा बसहरू यहाँ दर्ता भएको हाम्रो अर्जुन भूषालज्यूले बताउनु भएको छ। उहाँ बस व्यवसाय मात्रै होइन, यातायात क्षेत्रको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँले यो बस पार्कको निम्ति पहिल्यैदेखि पहल गरिरहनु भएको थियो, हामीलाई पनि गुनासाहरू राखिरहनु भएको थियो। विभिन्न समयमा नेताहरूबाट यो बस पार्कलाई व्यवस्थित गर्न पहल पनि भएका थिए र समयअनुसार अहिले अर्घाखाँची जिल्लाका नेतृत्व राजनीतिक नेताहरूबाट यो बस पार्कलाई व्यवस्थित गर्नको निम्ति 30 करोडभित्रको काम गर्ने गरी सर्वे भइरहेको छ। आशा गरौँ पक्कै पनि यो अर्घाखाँची जिल्लाको सन्धिखर्क स्थित नयाँ बस पार्क यो अत्यन्तै यसलाई व्यवस्थित गर्न आवश्यक थियो र छ, यसको व्यवस्थापन हुनेछ। हामी आशा गरौँ क्रमशः यो ठाउँलाई व्यवस्थित गरेर विभिन्न ठाउँमा अर्घाखाँचीबाट विभिन्न जिल्लामा विभिन्न ठाउँमा राजधानीमा जाने बसहरूलाई पार्किङ गर्ने व्यवस्था होस् भन्ने कामना गर्न चाहन्छौँ। साथै साथ कृषकहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूलाई बिक्री गर्नको निम्ति अत्यन्तै दुःख पाएको अवस्था रहेको छ। त्यसको निम्ति पनि ठाउँ व्यवस्थापनको तयारी भएको हामीले बुझेका छौँ शुक्रबार लाग्ने हाट बजारको निम्ति। यसरी अर्घाखाँची सन्धिखर्क विकासको एउटा चरणमा अगाडि बढ्दैछ र यो ढिलो भइसकेको थियो यो बस पार्कलाई व्यवस्थित गर्ने काम ढिलै भए पनि अत्यन्तै राम्रो किसिमले 30 करोडभित्रको बजेटबाट यसलाई बनाउने तयारीको एउटा चरणमा पुगिरहेको छ। हामीले देखिरहेका छौँ यो सर्वे काम भइरहेको छ। सर्वेको काम अब यो सम्पूर्ण डिटेल इस्टिमेट गरिसकेपछि यसको बजेट विनियोजन हुने र बोलपत्र आह्वान हुने, ठेक्कापट्टा हुने र पछि यसलाई निर्माण कार्य हुँदै जानेछ र हामीले यसको बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ। यो शुभ कार्य, यो राम्रो कामको थालनी भएको छ। सबै महानुभावहरूले यसलाई सकारात्मक रूपले कमेन्ट चाहिँ गर्ने प्रयास गर्नुहोला। समय चक्र अनुसार समयले हामीलाई विकासको एउटा चरणमा पुर्याएको छ। आशा गरौँ यो 30 करोडभित्रबाट देशकै एउटा नमुना बस पार्क बन्नेछ। धन्यवाद, नमस्कार।